अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। निर्वाचन आयोगले दल र उम्मेद्वारहरूले निर्वाचन आचार संहिता उल्लङ्घनका घटना बढेको भन्दै त्यसो नगर्न चेतावनी दिएको छ। मुख्य निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आचार संहिता विपरीत चुनाव चिन्ह तथा दलका झण्डा अङ्कित टिसर्ट लगाएर हिँड्ने, ब्यानरहरू राख्ने लगायतका क्रियाकलाप बढेको उजुरी आइरहेको भन्दै त्यस्ता क्रियाकलाप गरेको पाइएमा आयोग कारबाहीका लागि बाध्य हुने चेतावनी दिनुभएको हो। यस्तै निर्वाचन आयोगले प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयलाई स्पष्टीकरण सोधेको छ। निर्वाचनको मिति घोषणा भइसकेपछि समेत दीर्घकालीन महत्व र दूरगामी प्रकृतिको निर्णय गरेको भन्दै आयोगले स्पष्टीकरण सोधेको हो। निर्वाचन आचार संहिता जारी भइसकेको अवस्थामा सरकारले दूरगामी प्रकृतिका निर्णय गरेको सूचना आएको भन्दै आयोगले स्पष्टीकरण सोधेको जनाएको छ। सत्ता गठबन्धन दलले संविधानको रक्षा, स्थिरता र समृद्धिका लागि गठबन्धनका उम्मेद्वारहरूलाई मत दिन अपिल गरेका छन्। मङ्सिर 4 मा हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा उम्मेदवारीमा गठबन्धन गरेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले लोकतन्त्र, संविधान र विधिको शासन मार्फत सुशासन र समृद्धिको राष्ट्रिय अभिलाषा परिपूर्ति गर्नका लागि गठबन्धनको आवश्यकतालाई मनन गर्न र गठबन्धनलाई अत्याधिक बहुमतसहित जिताउन आग्रह गरेका हुन्। प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आज संयुक्त अपिल जारी गर्दै यस्तो आग्रह गरेका हुन्। नेकपा माओवादी केन्द्र सत्ता गठबन्धनका विरुद्ध बागी उम्मेदवारी दिएकाहरूलाई उम्मेदवारी फिर्ता गर्ने समय थप गरेको छ। माओवादी केन्द्रीय कार्यालयका मुख्य सचिव श्रीराम ढकालले विज्ञप्ति निकालेर बागी उम्मेदवारी फिर्ता लिने वा निष्क्रिय पार्ने समय यही कार्तिक 4 गतेसम्मका लागि थप गरिएको जानकारी दिनुभएको छ। माओवादीले बागी उम्मेदवारी दिएकालाई यसअघि असोज 31 गतेसम्म फिर्ता लिन भनेको थियो। आज फेरि अर्को विज्ञप्ति मार्फत थप समय दिई उम्मेदवारी फिर्ता लिन वा निष्क्रिय बनाउन भनेको हो। यस समयभित्र निर्णय गरेमा पार्टीका तर्फबाट कारबाही नहुने समेत विज्ञप्तिमा उल्लेख छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कार्तिक 4 गते नागरिकसँग टेलिफोन कुराकानी गर्नुहुने भएको छ। आज फेसबुकमा एक तस्बिर सार्वजनिक गर्दै ओलीले कार्तिक 4 गते शुक्रबार नागरिकसँग प्रत्यक्ष टेलिफोन कुराकानी गर्ने जानकारी दिनुभएको हो। आउँदो चुनावलाई लक्षित गरेर ओलीले नागरिकको सुझाव लिन खोजेको बताइएको छ। अध्यक्ष ओलीसँग कुराकानी गर्न चाहनेले आफ्नो नाम र नम्बर ओलीको फेसबुक पेजको म्यासेज बक्समा पठाउनु पर्नेछ। नम्बर पठाउनेलाई आफै फोन गरेर कुराकानी गर्ने उहाँले पोस्ट गर्नुभएको फोटोमा उल्लेख छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावपछि पनि गठबन्धन कायम रहने बताउनु भएको छ। वाम लोकतान्त्रिक गठबन्धनबाट काठमाडौँ 8 मा प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहनुभएका मन्त्री श्रेष्ठले प्रतिगमनको खतरा रहेसम्म सत्तारूढ दलहरूबीच रहेको गठबन्धन कायम रहने बताउनु भएको हो। चुनावी प्रचार प्रसारको क्रममा मन्त्री श्रेष्ठले अहिलेको चुनावमा प्रतिगमन र अग्रगमन बीचको प्रतिस्पर्धा हुने बताउनु भएको छ। विगतको लोकतान्त्रिक आन्दोलनमा सामेल भएका दलहरूबीच वाम लोकतान्त्रिक गठबन्धन कायम गरिएको भन्दै मन्त्री श्रेष्ठले सत्ता गठबन्धनबीच सहकार्य चुनावपछि पनि जारी रहने बताउनु भएको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले सरकारले मुलुकभित्रै दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्यका साथ सिप विकास प्रतिष्ठान स्थापनाको प्रक्रिया अगाडि बढाएको बताउनु भएको छ। मन्त्री कुँवरले देशमा विद्यमान बेरोजगार युवा जनशक्तिलाई श्रम बजार अनुकूलको ज्ञान र सिप प्रदान गरी रोजगारी र स्वरोजगारीका अवसरहरू सिर्जना गर्ने भन्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सातै प्रदेशमा सिप विकास प्रतिष्ठान स्थापनाको प्रक्रिया अगाडि बढाएको बताउनु भएको हो। उहाँले दक्ष जनशक्ति उत्पादन गर्नका लागि तयार पारिएको गठन आदेश मन्त्री परिषदमा विचाराधीन अवस्थामा रहेको बताउनु भएको छ। गठन आदेश पारित भएसँगै सातै प्रदेशमा सिप विकास प्रतिष्ठान स्थापनाको प्रक्रिया अगाडि बढ्ने उहाँले बताउनु भएको छ। नेपाल सरकारको स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत मधेस प्रदेशका करिब 7% जनसङ्ख्याले मात्रै स्वास्थ्य बीमा गराएका छन्। मधेस प्रदेशका 62 लाख जनसङ्ख्यामध्ये 4,12,994 जनाले बीमा गराएको स्वास्थ्य बीमा बोर्डका मधेस प्रदेश प्रादेशिक कार्यालयका प्रमुख मनोज पौडेलले बताउनुभयो। विक्रम सम्वत 2074 माघ 25 गतेदेखि मधेस प्रदेशमा स्वास्थ्य बीमा कार्यक्रम लागू भएको हो। उहाँका अनुसार मधेस प्रदेशमा 2,10,714 पुरुष र 2,02,280 महिलाले स्वास्थ्य बीमा गराएका छन्। गरिबी, अशिक्षा र प्रचार प्रसारको कमी लगायतका कारणले मधेस प्रदेशमा थोरै मात्र सङ्ख्याले स्वास्थ्य बीमा गराएको प्रमुख पौडेलको भनाइ छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावको प्रत्यक्ष प्रणालीतर्फ कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि मतपत्र छपाई सम्पन्न भएको छ। यी दुई प्रदेशमा रहेका निर्वाचन क्षेत्रसहित अहिलेसम्म प्रत्यक्ष प्रणालीतर्फ प्रतिनिधि सभाको 38 र प्रदेश सभाको 80 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। यसपटक प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ निर्वाचन क्षेत्रमा उम्मेद्वारको मनोनयन पत्र दर्ता भई अन्तिम नामावलीमा कायम उम्मेद्वारको निर्वाचन चिन्ह मात्र समावेश गरी मतपत्र छपाई भइरहेको छ। निर्वाचन आयोगले जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा दैनिक झण्डै 25 लाख मतपत्र छपाई गरिरहेको जनाएको छ। सरकारले चालु आर्थिक वर्षको 3 महिनामा 2 खर्ब 32 अर्ब रुपैयाँ आम्दानी र 2 खर्ब 78 अर्ब रुपैयाँ खर्च गरेको छ। 3 महिनामा जम्मा 5% विकास खर्च भएको छ। चालु आर्थिक वर्ष 2079-80 का लागि सरकारले 3 खर्ब 80 अर्ब 38 करोड रुपैयाँ पुँजीगत बजेट अर्थात् विकास बजेट विनियोजन गरेकोमा साउन, भदौ र असोजमा जम्मा 19 अर्ब 68 करोड 11 लाख रुपैयाँ मात्रै खर्च गरेको छ। यो वर्ष साउनभित्रै कार्यविधि बनाउने, नियमावली संशोधन गर्ने लगायतका कानुनी प्रक्रिया पूरा गरेर समयमै बजेट खर्च गर्ने दावी गरे पनि पुरानै प्रविधि दोहोरिएको छ। नेपाल वायु सेवा निगमले पछिल्लो कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई तिर्नुपर्ने ऋणको किस्ता बापतको 73 करोड 9 लाख रुपियाँ भुक्तानी गरेको छ। कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट जहाज खरिदका निम्ति लिएको ऋणको किस्ता हिजो तिरिएको निगमले जनाएको छ। कर्मचारी सञ्चय कोषको हकमा न्यारोबडी जहाज खरिदको सावा र ब्याज बापतको 53 करोड र नागरिक लगानी कोषको हकमा पनि व्हाइटबडी जहाज खरिद गर्दाको ऋण दायित्वको किस्ता बापतको 20 करोड गरी 73 करोड 9 लाख रुपियाँ रकम भुक्तानी गरिएको निगमले जानकारी दिएको छ। विगत 3 वर्षदेखि विविध कारणले सञ्चय कोष र नागरिक लगानी कोषको ऋण दायित्व भुक्तानी गर्न नसक्ने अवस्था रहेकोमा अहिले नियमित उडान र अकुपेन्सी दरमा सुधारबाट आम्दानी बढेपछि किस्ता तिर्न सकिएको निगमले जनाएको छ। नेपालमा डेंगू संक्रमणबाट 49 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका तथ्याङ्क अनुसार नेपालमा डेंगू संक्रमणबाट 49 जनाको मृत्यु भएको छ। नेपालमा 7 प्रदेशका 77 वटा जिल्लामा 41,743 जनामा डेंगू संक्रमण पुष्टि भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। डेंगू संक्रमणको ज्वरो एडिस जातको लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको सरुवा रोग हो। उच्च ज्वरो आउने, बेसरी मांसपेशी दुख्नु, आँखाको गेडी दुख्नु, टाउको दुख्नु, शरीरमा रातो बिमिरा आउनु, वाकवाकी लाग्नु, बान्ता हुनु डेङ्गुका प्रमुख लक्षण हुन्। एडिस जातका लामखुट्टेले घाम उदाएको 2 घण्टापछि र घाम अस्ताउनुभन्दा 2 घण्टा अघि सक्रिय हुने हुँदा सचेत रहन चिकित्सकको सुझाव छ। काठमाडौँ महानगरभित्र व्यवसाय दर्ता नगरी सञ्चालन गरिरहेका व्यवसायीलाई 30 दिनभित्र व्यवसाय दर्ता गर्न काठमाडौँ महानगरले निर्देशन दिएको छ। महानगरले आज सूचना जारी गर्दै सङ्घ र प्रदेश सरकारबाट इजाजत लिएका व्यवसायीहरूले महानगरमा व्यवसाय दर्ता नगरी सञ्चालन भइरहेको भन्दै दर्ता गर्न निर्देशन दिएको हो। दर्ता गर्न महानगरले त्यस्ता व्यवसायीहरूलाई 30 दिनको समय सीमा तोकेको छ। र रामेछाप नेपाली काङ्ग्रेसबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार रहेका पूर्णबहादुर तामाङ कान्छारामले आफू सांसद भएपछि पाउने तलब भत्ता कमजोर आर्थिक अवस्था भई अप्ठ्यारोमा परेका परिवारलाई सहयोग गर्ने उद्घोष गर्नुभएको छ। लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 4 बिजुली कोटमा आज आयोजित वडा सभामा आफ्नो भनाइ राख्ने क्रममा उहाँले मङ्सिर 4 को निर्वाचनमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि आफूले संसदबाट पाउने तलब भत्ता कमजोर आर्थिक अवस्था भई अप्ठ्यारोमा परेका परिवारलाई सहयोग गर्ने उद्घोष गर्नुभएको हो। 2074को निर्वाचनमा थोरै मतले पराजित भए पनि त्यतिबेला जनताको घरमा गएर गरिएका बाचा आफ्नै खर्चमा पूरा गरेको स्मरण गर्दै मङ्सिर 4मा निर्वाचित भएपछि सरकारको कोषबाट करोडौं रकम ल्याएर रामेछापको विकास गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रतिनिधि सभाका उम्मेद्वार पूर्णबहादुर तामाङ कान्छाराम र रामेछाप प्रदेश सभा कका उम्मेद्वार तारानारायण श्रेष्ठ सहितको टोली हिजोदेखि वडा तहको चुनावी सभामा निस्केका छन्। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो।